देशका कर्णधार युवाहरू एकातिर रोजगारका लागि खाडी धाउने गरेको तितो पीडा हामीसँगै छ भने अर्कोतर्फ अथाह सम्भावनाका क्षेत्रहरू पनि नेपालमै हुँदाहुँदै त्यसको पहिचान गर्न सकिरहेका छैनौँ। सबैलाई थाहा भएकै यथार्थ हो यो, तर पनि रोजगारीको लागि खाडी मुलुक नै प्यारो छ हामीलाई। गरे नेपालमै सम्भव छ है भन्ने उदाहरण पनि थुप्रै छन्। विदेशमा गएर जे पनि गर्न सक्ने हामी आफ्नै देशमा भने काम गर्न लजाउँछौँ। अनि ती सम्भावनाका क्षेत्रहरूको पहिचान कसरी हुन सक्छ त? आफ्नै देशमा केही गर्ने र कामलाई सानो ठुलो नमान्ने हो भने समृद्ध नेपाल साँच्चै नै सम्भव हुन सक्छ। काम कुनै पनि ठुलो सानो हुँदैन भन्ने मान्यतालाई आत्मसात गर्ने हो भने नेपालमै सम्भावना छ है भन्ने उदाहरण प्रस्तुत गरेका यी घनेन्द्र प्रसाद रिजाल अहिले ड्राई क्लिनिङको काम गर्छन्। कपडा धुनेदेखि आइरन गर्ने, पट्याउनेसम्मको सबै काम गर्छन् उनी। झट्ट हेर्दा यहाँको कामदार जस्तै देखिन्छ उनलाई, तर घनेन्द्र प्रसाद रिजाल यहाँको कामदार मात्र होइन, यो Q Express Laundry and Dry क्लिनिङका मालिक पनि हुन्। अहिले Q Express Laundry and Dry Cleaning मार्फत उनले झापाको बिर्तामोड नगरपालिकाको दुई ठाउँबाट सेवा प्रदान गर्दै आइरहेका छन्। साथै 25 भन्दा बढीलाई रोजगार समेत दिएका छन्। कपडा धुने पनि कुनै काम हुन सक्छ र भन्ने लाग्न सक्छ, तर यसमा निकै ठुलो सम्भावना रहेको छ।
मेरो यो व्यवसायमा 23 जना कर्मचारी छन् अहिले। जस्तो बिर्तामोडदेखि इटहरीसम्मको, माथि इलामको फिकल, श्री अन्तु का विभिन्न होटल, स्कुल, सङ्घ संस्थाहरूको कपडा धोएर अहिलेसम्म व्यवसाय चलाइरहेको छु म अहिले। जस्तो अरू नेपाली जस्तै म पनि अब विदेश जाने क्रममा यो लन्ड्री व्यवसायमै चाहिँ म इलेक्ट्रोमेकानिकलको विद्यार्थी, यसकै प्राविधिक भएर विदेश जाने मौका पाएँ। उहाँ गइसकेपछि म यसैको प्राविधिक भएँ। जतिखेर म उहाँ पुगेर यो काम गर्न थालेँ त्यतिखेरै मेरो दिमागमा चाहिँ घन्टी बजिसकेको थियो कि म पनि कुनै दिन नेपालमा गएर यो व्यवसाय गर्छु भनेर मैले सोचिसकेको थियो। म जतिखेर विदेशमा गएँ नि त्यतिखेर विदेशबाट आउने मान्छेहरूले चाहिँ चटक्क आउँदाखेरि टाई कोट लगाएर आउँथे। अनि उहाँ गएपछि मलाई थाहा भयो क्या वास्तविकता के हो भनेर। उहाँ गएर चाहिँ तपाईँको टोयलेट पनि सोर्न हुने, नेपालमा आएर चाहिँ आफ्नो व्यवसाय पेसा गर्न नहुने, त्यो त हुँदैन नि। अहिले पनि मेरोमा आउँछन् कतिजना, ऊ के अरे लु यो सामान लिएर चाहिँ फलाना ठाउँमा तपाईँ पुगेर आउनु भन्दाखेरि मलाई लुगा बोकेर हिँड्न त मलाई लाज लाग्छ भन्छन्। चोरेर खान त लाज हुँदैन, त गरी खान चाहिँ लाज मान्ने, गरी खान लाज मान्न त हुँदैन नि त। मैले यहाँ पनि कामदारहरूको लागि कोठा बनाइदिएको छ, पर पनि कोठा बनाएको छ। मैले अहिलेसम्म आफ्नो लागि एउटा घर बनाउन सकेको छैन। कामदारहरूको लागि दुई दुईवटा घर बनाएँ, मैले आफ्नो लागि चाहिँ एउटा पनि घर बनाउन सकेको छैन। मेरो प्लानिङ के छ भने कमसेकम सबैभन्दा पहिलो कुरा भनेको मेरो व्यापार हो। जबसम्म व्यापार बलियो हुँदैन तबसम्म आफू बलियो हुँदैन। म बलियो भएर त केही भएन नि, म आफ्नो घरमा बसेर भोलि व्यवसाय चाहिँ बाटोमा आयो भने सिद्धिएन। सबैभन्दा पहिलो कुरा भनेको व्यवसाय हो। व्यवसाय बलियो भयो भनेदेखि सबै कुरा बलियो हुन्छ। जति पनि मेरा क्लाइन्ट छन् उनीहरूले अहिलेसम्म विश्वास गरेर नै मलाई काम दिएको, नभएदेखि काम पनि दिने थिएनन्।
अहिलेसम्म मैले जति पनि कस्टमरको काम गरिरहेको छु, कस्टमर एकदम खुसी हुनुहुन्छ। उहाँहरूलाई टाइममा भनेको टाइममा अहिलेसम्म मैले सेवा दिन सकेको छु।